Hello everyone, welcome back to my Kale vlogs हैन। आज पनि अब एक्लोपनको तेस्रो भ्लग है त। अनि आज चाहिँ मैले बिहान उठिसकेपछि अरू काम भ्याएपछि मैले सब्जी केलाएँ अरे हैन। यो चाहिँ के हो भन्दाखेरि फर्सी गाउँको एकदम लोकल, अनि त्यसपछि यो सिमी भन्छ अरे हैन। अनि त्यसपछि आलु, यो तीन थरी छ हैन, मिक्स तरकारी बनाउन गइरहेको छु र अब पत्ताहरू टिप्न गइरहेको छु हैन।
प्याजहरूको
यो पत्ताहरू लोकल एकदम। यो बाख्राहरूलाई मैले सुकेको त्यो के भन्छ पिठोलीको सेउला हाल्दै थियो अनि खायो। अब एकछिनमा चराउनु जानुपर्छ र छिटो छिटो छिटो। यो चाहिँ हाम्रो खुड्किला, बाफ्रे। यो चाहिँ हाम्रो सानो अङ्गुरको बोट। कतापट्टिबाट टिपौँ भयो, त्यही जाउँ न होइन। ल जा, के हो यो भाँचिएछ त ला। यहाँ हेर्न सक्नुहुन्छ आलु कस्तो मजाले फलिरहेछ र पातहरू यस्तै पात मात्रै टिपेर हाल्दाखेरि पनि लास्टै मिठो क्या फेरि हुन्छ नि।
के हो यो?
अब प्याजहरू नै लसुनहरू नै नहाले पनि मिठो भइरहेछ। अनि यो चाहिँ जति टिपे नि हुन्छ, टन्नै छ। अब हामीलाई लगभग यो पुग्यो यति नै। लसुनको पत्ता यति टिप्छु। ओहो धनियाँ पनि आएछ। अनि अब यसलाई चाहिँ म चोबालिदिन्छु यतै। ल लगभग यो सफा भइसक्यो। अब यसलाई चटक्क काट्नु पर्यो अनि त्यसपछि सब्जी पकाउँछु र अनि सब्जीको लुक्स कस्तो हुन्छ आज नि हेरौँ है त। फाइनली मेरो होइन खाना पनि रेडी भइसक्यो। आजको खानाको लुक्स हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ छ अब हाम्रो अकबरे खुर्सानी र अनि त्यसपछि फर्सीको मिक्स तरकारी आलुहरू हालेर, अनि त्यसपछि यो चाहिँ धनियाँको पात भयो होइन। अनि त्यसपछि अनि यो भयो मही, तल घरबाट ल्याएको एकदम लोकल मही होइन। अनि यहाँ छ पानी। अन्त आज चाहिँ म हात हेर्नु होइन, जति साबुनले धोए पनि गाउँघरमा हात चाहिँ यस्तै हुन्छ होइन, फोहोर खानै घिन लाग्दो जस्तो भयो। त्यसैले मैले आज चाहिँ स्पुनले खान्छु होइन। ल स्टार्ट गर। यो फर्सी, यो लोकल आलु। अनि यो हेर्न सक्नुहुन्छ अघिको बारीको होइन को पात क्या, लसुन प्याजको पात पत्ता। अनि यो झानेको खुर्सानी। अब यो लोकल खुर्सानी हेरौँ है कतिको पिरो छ। बाफ्रे, उल्कै पिरो, अलिअलि अमिलो हुन्छ, यसले पिरो काट्ला। ल अब चाहिँ होइन मैले फाइनली लुगा धोइसकेँ होइन। अब लुगा धोइसकेँ अनि बाख्राहरू चराउँदैछु। ओहो त्यहाँ के गरेँ म त होइन, बाख्रा हरायो भनेर पुरै डरले क्या होइन। यहाँ माथिसम्म आएको बाख्राहरू चाहिँ मजाले चरिरहेको रहेछ त्यहाँनिर, उतातिर छ। त्यहाँनिर गयो भने अहिले फेरि भागिहाल्छ, चर्न दिउँ। र हेर्न सक्नुहुन्छ हाम्रो गाउँको भ्यू कस्तो राम्रो छ होइन। हाम्रो त्यहाँनिर चाहिँ मुनि खोला छ क्या, त्यहाँ उतातिर होइन, त्यहाँको त्यो रोडको मुनिपट्टि होइन कस्तो दामी देखिन्छ। र यिनीहरू खासै चरेन, अब यही भाँचेर दिनु पर्ला। ए पुरै भाँचेर यार यो। ला मुनि मुनि ला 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 मुनि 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 ला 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 मुनि मुनि ला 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 मुनि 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 ला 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 काली मात्रै आयो। ला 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 मुनि मुनि ला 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 आइज ला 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 मुनि मुनि ला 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 मुनि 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 ला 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 मुनि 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 ला ला कस्तो नसुनेको त। ला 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 मुनि मुनि ला ला आइज ला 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 आइज खा। त्यो भाँच्नको चक्करमा होइन आफ्नो हात चाहिँ यस्तो भइदिएर।
ठोकेर क्या, अनि अलिकति रगत आयो। आइज ल ल मुनि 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 आइज आइज ला ला ला। ए भात दिनु पर्ला, हैँसा ल्याउनु पर्ने रहेछ बरु। कसको यो? ला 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 मेरो खुट्टा किच्यो यसले। ल हेर्न सक्नुहुन्छ, अब मैले यहाँ पानी भर्दैछु होइन। एउटा ड्रम भरिसक्यो र अर्को ड्रम पनि भरिन लाग्यो। यो चाहिँ भोलिको लागि बाख्राको लागि पानी। र अब चाहिँ च्यास अलिकति भोक लाग्यो होइन, अनि के गर्नु, जङ्क फुड नखाउँ भने होइन। गाउँघरमा चाहिँ जङ्क फुड नै हेल्दी फुड भए जस्तो लाग्छ होइन, किनभने भोक लागेपछि अब खानै पऱ्यो है। अहिले चिउरा पनि मिसाएको छु। उतातिर हुँदाखेरि यो चिउराहरू खासै मिठो लाग्दैन थियो, गाउँघरमा भएपछि चिउरा मात्रै खाए पनि मिठो हुने क्या है। चाउचाउ मिसाउँदा त झनै मिठो क्या। यिनीहरू चाहिँ मजाले अगाएर बसिरहेछ। अब के गर्ने, चाउचाउ खाने ज्यान बनाउने। हुन त चाउचाउ खाएर ज्यान बन्दैन, यसो भनेको मात्रै। फेरि सबैजनाले फेरि चाउचाउ खाएर बस्दा फेरि। अब एकछिनमा उता माथि कथा सुन्न जानुपर्छ होइन, रमाइलो हुन्छ अनि दिन पनि बित्छ। पुराण हो कि के भन्छ नि, त्यस्तै सुनाउँदै हुनुहुन्छ एउटा बाजेले। आजको दिन पनि यस्तै ल्याखरलुखुर गरेर जानुभयो। र मेरो लुगा चाहिँ अब सुक्न सुक्न लाग्यो होला, अब उठाउनुपर्छ अनि जाने। ल हेर्दै जानु आज हुनेछ के के। कुखुरा बोकेर होइन भाले हटाम लाँदैछु। अनि खोइ आज किन यसले अन्डै पारेन, अन्डा पारे भए चाहिँ 8वटा हुन्थ्यो र अनि 10वटा जति भएपछि अनि खाँदा हुन्छ भन्नुभएको थियो कि आमाले होइन। त्यसैले म यसलाई भाले हटामा लाँदैछु। खोइ दाना नपुगेर हो कि दाना हालिदिएको पनि थिएन नि त भन्नाले मकै हाल्दै थिएन, त्यही भएर अन्डा नपारेर हो कि के हो आज थाहा भएन। अनि आज चाहिँ म यसलाई मकै पनि हालिदिनेवाला छु र अनि भाले हटामा जान्छ। अनि सो अब आज त पार्दैन होला, भोलि पार्छ होला। त्यही अझै वेट गर्नुपर्ने भयो अन्डा खानलाई नि, लोकल अन्डा। यहाँ हेर्न सक्नुहुन्छ होइन, मैले चाहिँ बाख्राको लागि क्या उ त्यहाँ भकटेको बोटको एकदम फुल फुल्दै गरेको होइन, अनि के भन्छ भकटेको बोटलाई होइन काट्नु परिरहेछ, किनभने बाख्राको लागि। काँडा यहाँनिर भकटेहरू, यहीँ भकटे हुन्छ नि फुल फुलेरै उम्रिँदो रहेछ, तर के गर्नु अब तिनीहरू छटपटाइसक्यो, तिनीहरूलाई दिनु पऱ्यो। अनि यहाँनिर तरकारी पनि रहेछ, तरकारीहरू चाहिँ छुट्टै राख्नु पर्ला, यो मान्छेले खानुहुन्छ। बाख्रालाई चाहिँ पहिला यो हालिदिनु पऱ्यो, धेरै छटपटाउँदैछ। है आजको लागि पनि टऱ्यो अब यिनीहरूलाई। ल बाख्राको लागि पनि अब मस्तले खानेकुरा भेटाएँ होइन। अब यिनीहरू मस्तले अब पुग्छ यति भएपछि बेलुकालाईसम्म, अलिअलि भोलि बिहानको लागि हाल्नलाई नि पुगिरहेको जस्तो छ। हेर्न सक्नुहुन्छ होइन, लोकल तरकारी भनौँ न, यो के टाटे सिमी हो कि के हो थाहा भएन। जे होस् मर्निङको लागि चाहिँ तरकारी एकदम रेडी भयो मेरो। अनि यो यति छ। अब म यहाँनिर गोलभेडाहरू खोज्नु पर्ला, गोलभेडाहरू पनि यहाँ टन्नै छ होइन, खोज्यो भने भेटिन्छ। ल हेर्न सक्नुहुन्छ, अब फाइनली मेरो अचार पकाउनको लागि होइन सामानहरू सब रेडी भइसक्यो। यहाँ हेर्नु कस्तो दामी कम्बो, यो चाहिँ के भन्छ छेउको चाहिँ यो हुन्छ नि धनियाँ पत्तावाला, अनि त्यसपछि गोलभेडा, अनि त्यसपछि खुर्सानी, अनि हरियो प्याज, लसुनको पत्ता र प्याजहरू पनि अलिकति काटेको थिएँ। र अब म यसलाई पकाउँछु र अनि पकाइसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ खाना मेरो रेडी भइसक्यो। यो चाहिँ अचार भनौँ होइन, अनि यो केराउ पनि भिजाएको थियो अघि मैले, त्यो हालेर बनाएको। र अनि यो चाहिँ बिहानको त्यही हो, आलु र फर्सी अनि खाना। ल यति चाहिँ आज मेरो खानाको सेट यति नै छ। ल अब चाहिँ म बेलुकाको खाना नै खान्छु। बेलुका भन्नाले अब मैले चाहिँ छिटै नै खाएको क्या, 6 नि बजे छैन। अब खाने गर्ने अलिक बेलुका हुन्छ। अनि त्यसपछि लाइटहरू बालिदिने यता छेउछेउको होइन, यहाँको र त्यहाँको लाइट बालिदिने। अनि बाख्राहरू सारिसकेपछि अनि सुत्छु। अनि आजको मेरो काम सिद्धियो भनौँ न। अनि ल तपाईँहरूलाई मन परेमा च्यानल लाइक सब्सक्राइब गरिदिनु होला। ल सबैजनालाई बाई बाई।